नमस्कार, तपाई सुन्दै हुनुहुन्छ 87.6 मेगाहर्जमा रेडियो उपत्यका। अब सुन्न सक्नुहुनेछ कार्यक्रम डिभाईन ईर्नजी। यस कार्यक्रमलाई प्रायोजन गरेको छ दिव्यज्योति समूह नेपाल भोटाहिटीद्वारा, जहाँको सम्पर्क फोन नम्बर रहेको छ 422 40 85 र मोबाइल नम्बर रहेको छ 9851196200, 9851196200। साथै यस कार्यक्रमलाई सहपरियोजन गरेको छ Nature Care Acupressure Therapy Centre काठमाडौँद्वारा र तहाँको सम्पर्क नम्बर रहेको छ 9851196200। मैले भन्नुपर्दा विगत 2 दशकदेखि सञ्चालित यस केन्द्रद्वारा हालसम्म रेकी योगका साथै विभिन्न प्रकारका प्राकृतिक चिकित्सा आदिको उपचार तथा शिक्षा दीक्षाको कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। साथै विभिन्न प्रकारका प्राकृतिक उपचारका र एक्युप्रेसर आदिका लागि अति आवश्यक सामग्रीहरूको पनि बिक्री वितरण गर्दै आएको छ। त्यस्तै रेकी, योग, सुजोक, एक्युप्रेसर विभिन्न विभिन्न आदिका स्वास्थ्य शिविरहरू विभिन्न संस्थाहरूमा गएर निशुल्क वा सशुल्क कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। दिव्यज्योति समूह नेपालमा तपाई आफ्नो मानसिक समस्या वा शारीरिक समस्या बारे प्राकृतिक चिकित्सकबाट आवश्यक परामर्श पनि लिन सक्नुहुनेछ, जसको लागि तपाईले सम्पर्क नम्बर 422 40 85 वा मोबाइल नम्बर 98511200 मा सम्पर्क गरेर आफ्नो नाम टिपाउन सक्नुहुनेछ। त्यस्तै रेकी वा सुजोक एक्युप्रेसर बारे तपाईलाई कुनै पनि जानकारीको आवश्यकता चाहन्छ भने पनि केन्द्रमा सम्पर्क गरेर जानकारी लिन सक्नुहुनेछ। र साथसाथै मित्रहरू, दिव्यज्योति समूह नेपालमा बिहान 6 बजेबाट 7 बजेसम्म अहिले निशुल्क वैज्ञानिक योगको प्रशिक्षण सुरु भएको छ। त्यसको लागि पनि तपाई दिव्यज्योति समूह नेपालमा सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै तपाईले रेकी उपचारको लागि पनि दिव्यज्योति समूह नेपालमा सम्पर्क गर्न सक्नुहुनेछ र त्यहाँ हुने कुनै पनि कार्यहरू तपाईले को जानकारी तपाईले 422 40 85 मा सम्पर्क गरेर या मोबाइल नम्बर 9851196200 मा सम्पर्क गरेर पनि तपाईले जानकारी लिन सक्नुहुनेछ। खैर, यी त भए मैले केही दिव्यज्योति समूह नेपालको र नेचर केयर एक्युप्रेसर थेरापी सेन्टरको बारेमा जानकारीहरू प्रस्तुत गरे मित्रहरू। अब म रेकीको कार्यक्रममा डिभाईन ईर्नजी ती कार्यक्रमलाई अगाडि बढाउनको लागि म प्राविधिक मित्र IT तामाङलाई धन्यवाद दिँदै म रेकी ग्रान्ड मास्टर प्राकृतिक चिकित्सक गोपाल प्रधान तपाईहरूलाई न्यानो अभिवादन गर्दछु। सर्वप्रथम कार्यक्रममा मित्रहरू, रेकीको पाँचवटा आदर्श। रेकीको पाँचवटा आदर्श मैले भन्न पर्दाखेरिमा आज एक दिनको लागि म क्रोधबाट मुक्त हुनेछु। आज एक दिनको लागि म चिन्ता गर्ने छैन। आज एक दिनको लागि म ईश्वरी कृपाप्रति आभार व्यक्त गर्नेछु। आज एक दिनको लागि म मेरो कार्य इमान्दारीपूर्वक गर्नेछु। आज एक दिनको लागि म यावत जीवात्मा जति छन् सबैलाई माया अर्थात् प्रेम गर्नेछु। यी पाँचवटा आदर्श हाम्रा रेकी महागुरु जापानी नागरिक डाक्टर मिकाओ उसुई उहाँले नै रेकीलाई संसारमा प्रवर्धन गर्नुभयो र अहिले संसारभरि नै रेकी पद्धति चल्दै आएको छ। र धेरैले हामीलाई प्रश्न गर्दछ कि रेकी कुनै धर्म हो भनेर। हामी भन्दछौँ रेकी कुनै पनि धर्म होइन। यसै कारणले त मित्रहरू, रेकी पद्धतिलाई संसारका जति पनि धर्म मान्ने धर्मज्ञहरू हुनुहुन्छ उहाँहरूले मान्नुहुन्छ। हामीले इसाईलाई पनि देखेका छौँ, उहाँहरूले पनि रेकी मानेकै हामीले देखेका छौँ र मुस्लिमहरूलाई पनि देखेका छौँ, उहाँहरूले पनि रेकी पद्धति अपनाएको हामीले पाएका छौँ। अझ यति मात्रै कहाँ हो र मित्रहरू, संसारमा धेरै वादहरू मान्ने गर्छन्, विभिन्न पद्धतिहरू पनि मान्ने गरेका छन्। उहाँहरूले पनि कता न कता जानेर नजानेर रेकीलाई परिचालन गरेको हामीले पाएका छौँ। यसै कारण त रेकी कुनै धर्मसित आबद्ध छैन हामीले भनेका छौँ, किनभने यो डिभाइन एनर्जी हो, यो एउटा प्राण शक्ति हो, यो एउटा ब्रह्माण्डमा निहित शक्ति हो मित्रहरू, र यसलाई चलाउने हामी सबै हौँ। बस हाम्रा महागुरु रेकी ग्रान्ड मास्टर डाक्टर मिकाउसीले त उहाँले प्रवर्धन मात्रै गर्नुभयो, त्यो साँचो त्यो कुञ्जी हाम्रो हातमा सुम्पिदिनु भयो र तिमीले कसरी कसरी चलाउने हो भनेर हामीलाई एउटा मार्ग बनाउनु भयो। मार्ग निर्देशन पनि दिनु भएन, मार्ग मात्रै बनाउनु भयो। यसै कारण त रेकीमा विभिन्न गुरुहरूले विभिन्न बाटोबाट पनि रेकीलाई प्रवेश गराएको हामीले पाएका छौँ। जस्ता कतिपय योग गुरुहरूले योग साधनाको माध्यम गर्ने अनि अन्तमा आएर रेकीलाई अगाडि बढाउने, कतिपय गुरुहरूले ध्यान साधनाको माध्यमबाट अगाडि बढाउने अनि रेकीलाई प्रवेश गराउने, त्यो पनि हामीले पाएका छौँ। र साथसाथै कतिपय प्राकृतिक चिकित्सकहरूले त यसमा आहार विहारका कुराहरू पनि जोडेका छन्। तर जुनै कुरा भए पनि, जस्तै कुरा भए पनि, जस्तै बाटाहरू भए पनि के त भन्दाखेरिमा यो शुद्ध प्राकृतिक चिकित्सा अन्तर्गत निहित छ मित्रहरू। र यसलाई विश्व स्वास्थ्य सङ्गठनले यसलाई अल्टरनेटिभ मेडिसिनको रूपमा अहिलेसम्म संसारमा परिचालन गर्दै आएको छ। र जब WHOले यो पद्धतिलाई जब मान्यता प्रदान गर्यो तब विभिन्न क्षेत्रमा रहेका मोडर्न मेडिसिनका डाक्टरहरूले पनि यो पद्धतिलाई परिचालन गर्न थाले र उहाँहरूले पनि आफ्नो अस्पतालहरूमा, आफ्नो क्लिनिकमा पनि रेकी परिचालन गरेको यथावधि पश्चिमी सभ्यतामा हामीले देखेका छौँ। अझ त्यति मात्रै होइन, हाम्रै नेपालमा पनि धेरै डाक्टरहरूले, परिचारिकाहरू, सिस्टरहरूले पनि रेकी सिकेर मोडर्न मेडिसिनका साथै औषधिहरूका साथसाथै रेकी उपचार पनि गरिदिँदै आएका छन्। जब जब जो जो डाक्टरहरू, चिकित्सकहरूले र सिस्टरहरूले रेकीका साथसाथै औषधि पनि दिँदै गएका छन्, बिरामीहरूले आफ्नो अनुभव सुनाउँदाखेरिमा के भनेका छन् भनेदेखिमा रेकी गरेर त्यो सँगसँगै मलाई औषधि पनि दिँदाखेरिमा चाहिने मेरो रोग नियन्त्रणै भइरहेको थिएन। मेरो रोग नियन्त्रण गर्नको लागि मलाई हम्मे हम्मे परेको थियो। फलाना डाक्टर साहेबले मलाई रेकी पनि गरिदिन्छु भन्नुभयो र औषधि पनि खानुस् भन्नुभयो, म त अब त पूर्ण रूपले स्वस्थ बनिसकेको छु भन्ने अनुभवहरू सुनाउने गरेका छन्। यसकारण मित्रहरू, हामीले भन्यौँ यो रेकी पद्धति कुनै धर्मसित आबद्ध छैन, कुनै वादसित आबद्ध छैन, कुनै संसारका चिकित्सासित पनि यो बिरलै छैन, सबैसित जोडिएर नै अगाडि बढ्दै गएको छ। खेर मित्रहरू, यी त मैले रेकीका विषयमा जाने बुझेसम्म र ग्रन्थहरूमा उल्लेख गरेका कुराहरू तपाईहरूलाई मैले सुनाएँ। अझ योभन्दा पनि बढी तपाईलाई कुनै जिज्ञासा छ, केही जान्न इच्छुक हुनुहुन्छ या रेकी सिकेर तपाईलाई समाजमा सेवा गर्ने इच्छा छ, सामाजिक कार्यहरू गर्ने इच्छा छ, या तपाईको घरमा पनि कतिपय समस्याबाट पीडित भएका व्यक्तिहरू होलान्, उहाँहरूका समस्या संयम नभएर उहाँ त छटपटाइरहनु भएको छ, साथसाथै परिवारहरू पनि छटपटाइरहनु भएको छ होला। मैले देखेका छन् उच्च रक्तचाप भएका यस्तो अवस्थामा पुगिसकेको कि औषधिले पनि उसलाई कन्ट्रोल गर्न नसकेको, उच्च रक्तचाप यति नियन्त्रण नभएर झन्झन छटपटाइरहेको र घरको सारा व्यक्तिहरूलाई तनाव भइरहेको। उहाँहरूलाई म के अनुरोध गर्छु भनेदेखि एकपल्ट रेकी उपचार गर्नुहोस् त। तपाईँले सम्पूर्ण विधाहरू प्रयोग गरिसक्नुभयो, तपाईँले सम्पूर्ण विधाहरू परिचालन गरिसक्नुभयो, हामीलाई विश्वास छ, तर पनि तपाईँको घरबाट तनावबाट मुक्त हुन सक्नु भएन। तपाईँका घरका सदस्य उच्च रक्तचाप नियन्त्रण नभएर छटपटाइरहेको छ, एकचोटि प्रयोग गरेर हेरौँ रेकीलाई। त्यस्तै मधुमेहबाट छटपटाइरहेका व्यक्तिहरू, इन्सुलिन लिइरहेका व्यक्तिहरू, इन्सुलिनको डोजमाथि डोज बढाउँदै गएको, आहार विहार पनि कति त्याग्ने, नियमित योग पनि गरिरहेको छु मधुमेह नियन्त्रणको लागि, तर पनि नियन्त्रित भइरहेको छैन र तनावमाथि तनाव थपिँदै गइरहेको छ। आउनुहोस् एकपल्ट हामीसित रेकीको सेवा लिनुहोस्। किनभनेदेखिमा अब नियन्त्रण त भएको छैन, निदान त भएको छैन, छटपटाइरहनु भएको छ, त एकचोटि रेकी पनि प्रयोग गरेर हेरे के बिग्रिएला त मित्रहरू। यसकारण हामी अनुरोध गर्छु तपाईँलाई, कमसेकम हामीलाई सेवा दिने मौका दिनुहोस्। हामी तपाईँलाई सेवा गर्न तत्पर अग्रसर रहनेछौँ। त्यस्तै अन्य रोगहरू पनि, किनभने हामी भन्छौँ मात्रै होइन, गत अङ्कहरूमा मैले धेरै भनिसकेँ, रेकीबाट यस्तो निको हुन्छ, त्यस्तो निको हुन्छ, यो निदान हुन्छ, यो नियन्त्रण हुन्छ। त्यो त हामीले गरिसकेका कार्यहरू हुन् मित्रहरू। तपाईँलाई लाग्दैन? हेरौँ न त, यसले त ठुलो ठुलो कुरा गरे, एकचोटि परीक्षण गरी हेरौँ न त रेकीलाई। आउनुहोस् मित्रहरू, हामी तपाईँलाई स्वागत गर्दछौँ, तपाईँको हामी प्रतीक्षामा छौँ। कुनै पनि तनावबाट ग्रसित हुनुहुन्छ, एकपल्ट आउनुहोस्, हाम्रो रेकी उपचार पद्धतिलाई एकचोटि परीक्षणको रूपमै पनि तपाईँले अनुभव गरेर हेर्नुहोस्। किनभनेदेखि कुनै कुरा खाइसकेपछि मात्र त्यसको स्वाद, त्यसको मिठासको अनुभव हुन्छ मित्रहरू। जबसम्म हामीले त्यसलाई आफ्नो जिब्रोमा राख्दैनौँ तबसम्म त्यसको मिठास कसरी थाहा पाउने, त्यसको स्वादलाई हामी कसरी थाहा पाउने? यसकारण रेकी पनि यस्तो पद्धति हो जसको मिठासलाई, स्वादलाई थाहा पाउनुको लागि हामीले के गर्नुपर्छ भनेदेखि एकचोटि त रेकी उपचार लिएरै हेर्नुपर्छ। र त्यस्तै तपाईँका घरमा बच्चाहरू होलान्, पढ्नमा चिडचिडापन होला, या त ऊ साँच्चै नै राम्रोसित पढ्छ, तर जति पढे पनि तपाईँले आशा गर्नुभएको परीक्षामा अङ्क ल्याउन सक्दैन। हत्तेरिखा, एक नम्बर ल्याइदिएको भएदेखि त डेस्टिनेसन आउँथ्यो होला नि, त्यो किन? ऊ सक्षम छ, ऊ सृजनशील छ, हामीलाई विश्वास छ मित्रहरू, तर के भयो के भयो? त्यस्ता बाबा नानीहरूलाई एकपल्ट रेकी उपचार प्रयोग गरेर हेर्नुहोस्, त्यसको परीक्षण गरेर हेर्नुहोस्, अनि तपाईँ भन्नुहुनेछ जय रेकी। अब म विज्ञापनको लागि क्षणिक विश्राम लिन गइरहेको छु र त्यसपछि फेरि म तपाईँहरूको माझमा उपस्थित हुनेछु। एकछिनको लागि विज्ञापन विश्राम।
उपचार त धेरै ठाउँमा गरिन्छ, तर दिव्य ज्योति समूह नेपाल नै किन जाने?
निरोगी सदा निरोगी बन्नका लागि,
समस्या भएकालाई समस्या मुक्त गर्नका लागि,
बिना औषधि सफल उपचार गर्नका लागि,
एन्जल रेकीको दीक्षा प्राप्त गर्नका लागि,
ध्यान साधना तथा ध्यान चिकित्साका लागि,
विद्यार्थीका लागि उपयोगी स्युडो सुपर लर्निङ सिक्नका लागि
साथै अन्य विभिन्न प्राकृतिक चिकित्साका लागि।
दिव्य ज्योति समूह नेपाल, भोटाहिटी, काठमाडौँ। सम्पर्क नम्बर 422 4085।
फेरि एकपल्ट स्वागत मित्रहरू डिभाईन ईर्नजी कार्यक्रममा। मित्रहरू, म रेकी ग्राण्ड मास्टर गोपाल प्रधान र मलाई प्राविधिक रूपमा सहयोग गरिरहनुभएछ IT तामाङज्यूले। मित्रहरू, आज हामीले एकजना अतिथिलाई हाम्रो डिभाईन ईर्नजी कार्यक्रममा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ दिव्य ज्योति समूहका उपाध्यक्ष बिनु सिंह सुवाल। उहाँले आज हामी कुराकानी गर्न गइरहेका छौँ। अहिले हामीसित हुनुहुन्छ दिव्यज्योति समूह नेपालका संस्थापक श्रीमती बिनु सिंह सुवाल। 2 दशकबाट दिव्यज्योति समूह नेपालमा जोडिनु भएको छ र आज उहाँसित हामी दिव्यज्योति समूह नेपाल स्थापना गर्नुको पछाडि उहाँको कुन उद्देश्य रहेको छ र कुन उद्देश्य लिएर उहाँले दिव्यज्योति समूह नेपाल स्थापना गर्नुभएको छ, साथसाथै उहाँले किन दिव्यज्योति समूह नेपालमा कसरी आउनुभयो, रेकीको बारेमा कसरी जानकारी गर्नुभयो र रेकी सिकिसकेपछि आफूलाई के के फाइदा भयो, अन्य मित्रहरूलाई पनि रेकीको बारेमा के के भन्न चाहनुहुन्छ, ती बारेमा हामी कुरा गर्न गइरहेका छौँ। आउनुहोस्, हामी स्वागत गरौँ दिव्यज्योति नेपालका संस्थापक उपाध्यक्ष बिनु सिंह सुवालज्यूलाई। हार्दिक स्वागत छ श्रीमती बिनु सिंह सुवालज्यू।
म बिनु सिंह सुवाल, म थैटीमा बस्छु, म गृहिणी हुँ, साथै रेकी मास्टर दिव्यज्योति समूह नेपालमा म आबद्ध छु। 2 दशक भइसक्यो म यहाँ आबद्ध भएको। म माइग्रेनको जोडिन आएको थिएँ।
ल, तपाईँ जोडिसक्नु भएपछि तपाईँको रोग कसरी निको भयो त?
अनि मैले यहाँ जोडिएर रेकी उपचारहरू 2-3 महिना लिएर मलाई राम्रो भयो।
गर्नुभयो? हजुर।
अनि म महिनाकै 2-3 चोटि डाक्टर कहाँ जानु पर्थ्यो पहिला। अब यहाँ आबद्ध भइसकेपछि मैले 2-3 महिना उपचार लिएर अनि मलाई राम्रो भयो, कम हुँदै गयो। अनि मैले रेकी सिकेँ,
हजुर हजुर, रेकी सिक्नुभयो।
फर्स्ट डिग्री सिकेँ
हजुर हजुर, रेकी फर्स्ट डिग्री सिक्नुभयो अनि त्यसपछि रेकी सेकेन्ड डिग्री पनि सिक्नुभयो,
हजुर। अनि रेकी सेकेन्ड डिग्री पनि सिकेँ। अनि म यहाँ आबद्ध भएपछि म डाक्टर कहाँ जानु परेन, राम्रो भयो मलाई। अनि म रेकी मास्टर पनि सिकेँ।
रेकी मास्टर पनि हुनुभयो। अनि तपाईँ यी त भए तपाईँ आफ्नो समस्याले गरेर दिव्यज्योति समूह नेपालमा जोडिनु भएको र दिव्यज्योति समूह नेपालमा जोडिसकेपछि तपाईँको रोग चाहिँ नि बिस्तारै कम हुँदै गयो।
हजुर हजुर, कम हुँदै गयो,
कम हुँदै गइसकेपछि तपाईँले रेकी फर्स्ट डिग्री सिक्नुभयो, रेकी सेकेन्ड डिग्री सिक्नुभयो, त्यसपछि तपाईँ
सिकेँ। साथसाथै मैले यहाँ योगा पनि जोइन गरेँ, योगाहरू गरेँ हजुर।
योगा पनि गर्नुभयो। हजुर, अनि तपाईँ रेकी मास्टर पनि हुनुभयो।
रेकी मास्टर पनि सिकेँ मैले, रेकी मास्टर पनि भइसकेँ।
हजुर, अनि तपाईँहरूले मिलेर चाहिने दिव्यज्योति समूह नेपाल स्थापना पनि गर्नुभयो।
सबै साथीहरूसँग यहाँ अब हाम्रो सर हुनुहुन्छ, सर हामी सबैजना साथीभाइ मिलेर अब हामीलाई एउटा संस्थाको पनि आवश्यक भएको भएर अनि हामीले यो दिव्यज्योति संस्था चाहिँ खडा गरेँ, हामीले स्थापना गरेँ।
हजुर आवश्यक स्थापना गर्नुभयो। हजुर। अनि अहिले तपाईँ त्यहाँ दिव्यज्योति समूह नेपालमा कार्य समितिको उपाध्यक्ष हुनुहुन्छ।
हजुर
हजुर, उपाध्यक्ष हुनुहुन्छ। र दिव्यज्योति समूह नेपालले चाहिँ नि अहिले रेकी, योग, ध्यानको कार्यक्रमहरू गर्दै आएको छ।
हजुर, गर्दै आएको छु। हजुर, हामीले सघाउँदै आएको छ, हामी पनि गर्छु।
तपाईँहरूले पनि सघाउँदै आउनुभएको छ,
हजुर हजुर।
तपाईँहरू पनि गर्नुहुन्छ। अनि तपाईँहरूले अब जनसाधारणलाई के भन्न चाहनुहुन्छ, रेकीको बारेमा के भन्न चाहनुहुन्छ त?
रेकीको बारेमा भन्नुपर्दाखेरि रेकी सिकेपछि हामीलाई औषधि खानु पर्दैन, हामी रोगमुक्त हुन्छ। योगा, ध्यान, रेकी गरेपछि सबै हामीलाई भित्रैदेखि सबै राम्रो भएर आउँछ।
ए, भित्रैबाट अब मतलब
हजुर, रोगहरू मुक्त भएर जान्छ।
आन्तरिक शुद्धिकरण पनि हुन्छ, बाहिरी शुद्धिकरण पनि हुन्छ।
हजुर, हुन्छ। हजुर,
अहिले दिव्यज्योति समूह नेपालमा योग, रेकी आदि कार्यक्रम सञ्चालन छ।
भइरहेको छ। हजुर,
अनि तपाईँहरूको भावी कुनै कार्यक्रमको योजनाहरू पनि छ कि?
हात
जस्तै तपाईँहरूले अहिलेसम्म धेरै बिहारहरूमा गएर तपाईँहरूले योगको, रेकीको कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको छ। त्यस्तै विगत वर्षमा तपाईँहरूले रेकी महोत्सवको कार्यक्रम पनि गर्नुभएको थियो। अब आउँदो दिनहरूमा पनि तपाईँहरूले त्यस्तै काम गर्ने विचार गर्नुभएको छ कि छैन?
छ। हामीले वर्षै पछि चाहिँ रेकी महोत्सव गर्ने भनेर हामीले निर्णय गरेको छु, गरिरहेको पनि छु। अनि वर्षै पछि त्यहाँ बिहारमा गएर योगा ध्यान गर्न कार्यक्रम गर्न गइरहेको पनि छ। महिना महिनामा हामीले ठाउँ ठाउँमा गएर ध्यान कार्यक्रम पनि गरिरहेको छु। साथीहरू सबै मिलेर, साथीहरू सबैले साथ दिएपछि सबै नहुने कुरा के पनि छैन, हुन्छ, गरिरहेको पनि छु।
अब अन्तमा तपाईँले रेडियो सुनिरहनुभएका मित्रहरूलाई रेकी योगको बारेमा के भन्नुहुन्छ, तपाईँको आफ्नो दुई शब्द?
मैले भन्नुपर्दाखेरि रेकी योग ध्यान गर्दाखेरि हामी सबै निरोगी हुन्छ। आउनुहोस् हाम्रो संस्थामा, सधैँ बिहान 6 बजीदेखि खोलिरहेको छ। आउनुहोस् साथीहरू, सबैजनालाई स्वागत छ।
हस्त बिनु सिंह सुवालज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो रेडियोमा आएर तपाईँले आज हाम्रो श्रोताहरूलाई यति रेकीको बारेमा यति जानकारी दिनुभयो। फेरि फेरि तपाईँलाई हामी निम्तो गर्ने नै छौँ। र मित्रहरू, अब अगाडिको कार्यक्रमको लागि म फेरि अगाडि बढ्न गइरहेको छु। अहिले हामीसित हुनुहुन्थ्यो बिनु सिंह सुवालज्यू। हस्त मित्रहरू, भर्खरै सुनिहाल्नुभयो रेकी मास्टर बिनु सिंह सुवाल। उहाँ दिव्यज्योति समूह नेपालको संस्थापक उपाध्यक्ष हुनुहुन्छ र वर्तमान कार्य समितिका पनि उपाध्यक्ष हुनुहुन्छ। र मित्रहरू, उहाँलाई विगतमा उहाँ माइग्रेनको समस्या भएर दिव्यज्योति समूह नेपालमा आउनुभएको थियो र 2-3 महिना उपचार गरिसकेपछि उहाँलाई रोग नियन्त्रण भयो, रोग निदान भयो र यति उत्प्रेरित हुनुभयो, यति उहाँ इच्छुक हुनुभयो, यति जागृत हुनुभयो रेकी पद्धतिलाई नेपाल अधिराज्यभरि फैलाउनको लागि उहाँले संस्था शुद्ध स्थापना गर्नुभयो। त्यस्ता व्यक्तिलाई सदैव हामी दिव्यज्योति समूह नेपाल सराहना गर्नै पर्छ र उहाँलाई हामी हाम्रो तर्फबाट उहाँलाई धन्यवाद दिनै पर्छ। र मित्रहरू, यी कुराहरू तपाईहरूले पनि अवश्य पाउनुहुनेछ, हामीलाई विश्वासै छ। र मित्रहरू, भनिहाले नि, तपाईँका अमूल्य जिज्ञासाहरू, तपाईँका अमूल्य सुझावहरू, तपाईँका मार्गनिर्देशनहरू हामीलाई अति नै आवश्यकता छ मित्रहरू। हुन त तपाईँहरूको सुझावहरू हाम्रो शिरोपर, तपाईँहरूका सुझावका कारणले नै हामीले कार्यक्रमलाई कस्तो बनाउने, अझ कार्यक्रमलाई उच्च स्तर बनाउनको लागि के के गर्ने, हामीले तपाईहरूका मार्गनिर्देशनबाटै हामीले कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। र आज हाम्रो यो 2076 सालको शुभ बिहानीको पहिलो कार्यक्रम र तपाईहरूकै सुझाव अनुसार हामीले हाम्रा संस्थाका उपाध्यक्षको अनुभव अनुभूतिलाई प्रस्तुत गरे, उहाँको प्रेरणालाई हामीले अनुभव गरे र हामी आज अगाडि बढे। खैर मित्रहरू, अब हामी फेरि क्षणिक विज्ञापनको लागि हामी एकछिन फेरि हामी विज्ञापनको विश्राम लिने नै छौँ। फेरि हामी तपाईहरूको माझमा हाजिर हुने नै छौँ।
उपचार त धेरै ठाउँमा गरिन्छ, तर दिव्य ज्योति समूह नेपाल नै किन जाने?
निरोगी सदा निरोगी बन्नका लागि,
समस्या भएकालाई समस्या मुक्त गर्नका लागि,
बिना औषधि सफल उपचार गर्नका लागि,
एन्जल रेकीको दीक्षा प्राप्त गर्नका लागि,
ध्यान साधना तथा ध्यान चिकित्साका लागि,
विद्यार्थीका लागि उपयोगी सिउडो सुपर लर्निङ सिक्नका लागि,
साथै अन्य विभिन्न प्राकृतिक चिकित्साका लागि।
दिव्य ज्योति समूह नेपाल, भोटाहिटी, काठमाडौँ। सम्पर्क नम्बर 422 40 85।
फेरि एकपल्ट स्वागत मित्रहरू कार्यक्रम डिभाईन ईर्नजीमा। मित्रहरू, हामीले रेकीको बारेमा कुरा गर्दै थियौँ र रेकी उपचारका बारेमा कुरा गर्दै थियौँ र साथसाथै हामीले आज हाम्रा अतिथि दिव्यज्योति समूह नेपालका उपाध्यक्ष विनु सिंह सुवालजीको पनि अनुभव अनुभूतिलाई र उहाँको प्रेरणालाई हामीले सुन्यौँ। र मित्रहरू, हामीले बार बार भन्दै आइरहेको छौँ के भने मित्र, तपाईँ हामीलाई समय दिनुहोस्, हामी तपाईँलाई निरोग दिनेछौँ। किनकि हामीले रेकीका पाँचवटा आदर्शलाई बुझेका छौँ मित्रहरू। जब जब हामी ती आदर्शमा पाइलामा पाइला हामी मिलाएर अगाडि रहन्छौँ, अगाडि हिँड्दछौँ, तब तब हाम्रा रेकी ग्रान्ड मास्टर महागुरु डाक्टर मिकाओ उसीले प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। र मित्रहरू, रेकी आजभन्दा 200 वर्ष अगाउ संसारमा प्रतिपादन भएको यो पद्धति, यसले यत्रो विराट रूप लिन्छ भन्ने कुरा कसैले पनि सोचेको थिएन। यसलाई जापानमा फैलाउनका लागि पनि हाम्रा गुरुले दिउँसै लालटेन लिएर सहर सहर घुम्नु परेको थियो। एकचोटि सोच्नुहोस् त, दिउँसै लालटेन बालेर हिँड्यो भनेदेखि अन्य व्यक्तिहरूले के भन्छ होला? र हाम्रा गुरुलाई पनि धेरै व्यक्तिहरूले त्यही भने, लौ डाक्टर मिकाओ उसी त अब त साँच्चै नै बौलाइएछ, उसको बौलोठीपना त छँदै थियो, अब भनी बौलाइ नै सकेछ, दिउँसै लालटिन बालेर हिँड्न थालेछ। तर उहाँ त्योपट्टि ध्यान दिनु भएन, जसले जे भने पनि उहाँ अगाडि बढ्नुभयो। धेरैले सोधे, मिस्टर मिकाओ उसी, के गर्नुभएको तपाईँले? तपाईँ बौलाउनु त भएन, तपाईँ विक्षिप्त त हुनु भएन। अनि उहाँले हाँसेर भन्नुभयो, होइन मित्रहरू, म विक्षिप्त भएको पनि छैन, म बौलाएको पनि छैन। यो मैले दिउँसै लालटेन बालेर प्रकाश फैलाउने कोसिस मात्रै गरेको। मैले पूर्ण उज्यालोलाई अझ उज्यालो देखाउने जमर्को मात्रै गरेको। र उहाँले के भन्नुभयो भने यसको तपाईँ उत्तर चाहनुहुन्छ भने भरे मेरो संस्थामा आउनुहोस्, म 7 बजे यसको बारेमा तपाईँहरूलाई जानकारी दिनेछु। कतिजना उत्सुक भए र उहाँको यो जानकारीलाई लिनलाई संस्थामा पुगे। तब उहाँले रेकीको परम्परा बारेमा जानकारी गराउन थाल्नुभयो। के हो रेकी, रेकी गर्यो भने के के रोग नियन्त्रण हुन्छ, कसरी हामी स्वस्थ बन्न सक्छौँ, कसरी हामी सामाजिक कार्यहरू गर्न सक्छौँ, हामी कसरी तनावबाट मुक्त बन्न सक्छौँ। किनभनेदेखि जब जब हामी स्वस्थ बन्यौँ, जब जब हामीले सामाजिक कार्य गऱ्यौँ, जब जब हामी तनावबाट मुक्त बन्यौँ, तब तब हाम्रो हेल्थ इन वेल्थ भन्छ नि, स्वस्थता आयो, साथसाथै आर्थिक सम्पन्नता पनि बन्दै गयो। यसै कारण धेरै रेकी मास्टरहरूले के भन्नुहुन्छ भन्दाखेरिमा रेकी गर्नुहोस्, धन आर्जन गर्नुहोस्। तर यो कुरालाई तपाईँले बुझ्नुपर्छ मित्रहरू, यो कुराको गहराइमा तपाईँ पुग्नुपर्छ। र उहाँले पनि रेकी परम्परालाई सबैलाई बुझाउनु भयो। त्यसैबाट रेकीका 17 जना रेकी मास्टरहरू उहाँले प्रतिपादन गर्नुभयो। 17 जना रेकी मास्टरहरू उहाँले प्रतिपादन गरिसकेपछि साँच्चै नै रेकीको परम्परा बिस्तारै बिस्तारै अगाडि बढ्न लाग्यो। तर मित्रहरू, प्रकृतिको एउटा नियम छ। हाम्रा महागुरु पनि संसारबाट बिदा लिने बेला, उहाँको निर्माण हुने बेला आयो। तब उहाँले आफ्नो यो विधिलाई, रेकी प्रवृत्तिलाई अगाडि बढाउनको लागि आफ्नो दुईवटा छोराहरूलाई ल यो रेकी परम्परालाई अगाडि बढाउनु पर्यो, तिमीहरूलाई म उत्तराधिकारी, रेकीको उत्तराधिकारी प्रदान गर्नेछु भनेर उहाँले भन्नुभयो। किन भन्दाखेरिमा मित्रहरू, जापानको परम्परा अनुसार आफ्नो नजिकका नातेदारलाई सबभन्दा पहिले उत्तराधिकारी बनाउनुपर्छ। यद्यपि अहिले पनि त्यही नियम छ, त्यहाँको प्रचलन एउटा। र उहाँका दुवै पुत्रहरूले के भन्नुभयो भनेदेखि हामी रेकी उपचार पद्धतिलाई सञ्चालन गर्न असमर्थ छौँ, तत्पश्चात हामीले यो उत्तराधिकारी स्वीकार गर्न सक्दैनौँ। तब हाम्रा महागुरुले आफूले प्रतिपादन गर्नुभएको 17 जना रेकी मास्टरहरूमा एकजना परशिक्षार्थीलाई छान्नुभयो। उहाँ हुनुहुन्थ्यो, उहाँ रिटायर्ड सेनाबाट निर्मित भएको, उहाँ पानी जहाजको क्याप्टेन हुनुहुन्थ्यो र सँगसँगै उहाँले PhD पनि गर्नुभएको थियो। त्यसै कारण उहाँलाई डाक्टर चुजिरो हायासी भनिन्छ मित्रहरू। डाक्टर चुजिरो हायासीलाई उहाँले एउटा उत्तम शिष्यको रूपमा पाउनुभयो, सक्षम शिष्यको रूपमा पाउनुभयो र उहाँले उत्तराधिकारी डाक्टर चुजिरो हायासीलाई बनाउने निर्णय गर्नुभयो।
र आफ्नो सम्पूर्ण रेकी पद्धतिको ज्ञान डाक्टर चुजिरो हायासीलाई प्रदान गरेर उहाँ समय आएपछि संसारबाट बिदा लिनुभयो। खैर मित्रहरू, यो रेकी परम्पराबारे मैले रेकीका ग्रन्थहरूमा अध्ययन गरेर यहाँ तपाईहरूको माझमा वाचन गरेको छु, तपाईहरूलाई जानकारी गराएको छु। अझ रेकीको बारेमा तपाईहरूलाई पनि अझ योभन्दा बढी ज्ञान छ भने, अझ तपाईहरूलाई जानकारी छ भनेदेखिमा कृपया बेझिझक हाम्रो केन्द्रमा पाल्नुभई हामीलाई तपाईँको अमूल्य सुझाव, तपाईँको विचारहरू र हामीले कार्यक्रमलाई अझ उच्च स्तर बनाउनको लागि के कस्तो गर्नुपर्छ त्यसमा हामीलाई पक्कै पनि मार्गनिर्देशन गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र अब मैले अन्तम के भन्नुपर्छ भनेदेखिमा दिव्य ज्योति समूह नेपालले बिहान 6 बजेबाट 7 बजेसम्म योग ध्यानको कार्यक्रम सुरु गरेको छ मित्रहरू, जो पूर्ण रूपले निःशुल्क छ र त्यसको लागि चाहिँ तपाईँ नियमित संस्थामा आउनुपर्ने हुनेछ बिहान 6 बजेबाट 7 बजेसम्म। र त्यसपछि हामीले रेकी उपचारहरू पनि सञ्चालन गरेका छौँ। तपाईँ त्यहाँ आएर रेकीको अनुभवहरू पनि लिन सक्नुहुनेछ। खैर, मैले यति कुराहरू गर्दै मैले तपाईहरूसित बिदा लिने भएको छ। बिदा लिन अगाउ म प्राविधिक मित्रले सहयोग गरेकोमा प्राविधिक मित्र प्रतीक शाक्यलाई धन्यवाद दिँदै बिदा चाहन्छु। सुनिदिनुभयो, धन्यवाद।